नेकपा एकीकृत समाजवादी पार्टी छोडेकी नेत्री रामकुमारी झाँक्री फेरि नेकपा एमालेमै फर्किने भएकी छन्। 4 वर्षअघि एमाले र एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको खरो आलोचना गर्दै एमाले छोडेकी झाँक्री अहिले फेरि त्यही पार्टीमा फर्किने भएकी हुन्। बिहिबार झाँक्री, किसान श्रेष्ठ लगायतले गुन्डुमा गएर एमाले अध्यक्ष ओलीसँग भेट गर्दै आफूहरू एमालेमा फर्किने बताएका थिए। झाँक्रीले एकीकृत समाजवादीको अध्याय टुङ्गिएको भन्दै निशर्त एमालेमा फर्किन तयार रहेको बताएकी छन्।
एक हिसाबले त्यो अध्याय आजदेखि समाप्त भएको छ। जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाट कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो। हाम्रो राजनीतिमा समाज रूपान्तरणको लागि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प थियो। त्यति बेला सरकारले हामी समेत भएको, हामी पार्लियामेन्टमा भएको, हामी समेतले बनाएको सरकारले लिएको यी अभियानहरू हामी फरक बाटोबाट पनि पुरा गर्न सक्छौँ भन्ने सङ्कल्पले नै हामी नेकपा एकीकृत समाजवादी पार्टी निर्माणमा आएका थियौँ।
4 वर्षअघि एमाले अध्यक्ष ओलीलाई गाली गर्ने झाँक्री अहिले तिनै ओलीको जय जयकार गर्न थालेकी छन्। अहिले फेरि त्यही ओलीलाई आफ्नो नेतृत्व स्वीकार्दै एमालेमा फर्किन तयार भएकी छन्। यद्यपि झाँक्री अहिले फेरि पुरानै घर एमालेमा फर्किँदै गर्दा विगतका झाँक्रीका विवादास्पद अभिव्यक्तिले भने उनलाई अहिले पनि चिमोटिरहन्छ। 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दै गर्दा ओलीको विरोध गर्नेमा अग्रपंक्तिमा झाँक्री थिइन्। काठमाडौँको भ्रिकुटी मण्डपमा तत्कालीन नेकपाको पुष्पकमल दाहाल माधवकुमार नेपाल समूहले ओलीको कदम विरुद्ध सडक सभा गरेका थिए। मुखमा टेप टाँसेर विरोध सभामा पुगेकी झाँक्रीले पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप खोलेकी थिइन्। अहिले फर्किएर हेर्दा त्यति बेलाको घटनाले झाँक्रीलाई पिरोलिरहन्छ।
बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ।
झाँक्रीले 2077 सालको अन्त्यतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि गरेको आक्रामक टिप्पणीका कारण उनको आलोचना मात्र भएन, उनले बोलेको अभिव्यक्ति अमर्यादित र महिला विरोधी भएको आरोप समेत लागेको थियो। उनले नेकपा एमाले 2050 सालमा विद्या भण्डारीलाई सेतो सारी लगाएर चुनाव जिताउनु गलत भएको बताएकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीलाई बडा महारानीको संज्ञा दिँदै शीतल निवासको सुख सुविधा ऐश आराम छोडेर बालकोट गए हुन्छ भन्ने सम्मको टिप्पणी गरेकी थिइन्। त्यतिबेला झाँक्रीले धरानमा मेयर बितेपछि उनकी पत्नीलाई टिकट नदिएकै कारण आफूहरूले चुनाव हारेको समेत बताएकी थिइन्। धरानका मेयर तारा सुब्बाको निधनपछि भएको उपचुनावमा ताराकी पत्नी इन्दुले टिकट दावी गर्दै निवेदन दिएकी थिइन्। ओलीको चर्को आलोचना गर्न कुनै कसर बाँकी नराखेकी झाँक्री अहिले ओलीको गुणगान गाउँदै एमालेमा फर्किन तमतयार भएकी छन्। झाँक्रीले जेनजी आन्दोलनले 84को चुनाव 82मा ल्याएर फेरि केपी ओलीलाई हिरो बनाइदिएको समेत भन्न भ्याइसकेकी छन्। कार्तिक 24 गते एमाले एकीकृत समाजवादीका नेताहरूलाई एमालेमा स्वागत गर्ने कार्यक्रम राखेको छ। इख्लिने स्वभावका ओली झाँक्रीलाई एमालेमा भित्र्याउन त्यति सजिलै तयार भने भएका छैनन्। अध्यक्ष ओली झाँक्रीलाई भित्र्याएर पूर्व राष्ट्रपति विद्या भण्डारीलाई दबावमा राख्न सकिने रणनीतिमा छन्। विगतका राजनैतिक घटनाक्रमले आज पर्यन्त पनि आलोचित बनिरहेकी झाँक्री एमालेमा फेरि कुन हैसियतमा प्रस्तुत हुन्छन् चासोको विषय बनेको छ।